अहिले सत्तामा रहेका नेतृत्व गरिरहेका नेताहरूले चाहिँ उनीहरूको बारेमा चाहिँ टिका टिप्पणी फेसबुकमा सामाजिक सञ्जालमा गाली गलौज गरो, केही कमेन्ट गरो भने जुन पक्रेर लग्ने, मुद्दा दायर गर्ने जुन अहिले यस्तै प्रविधि गरिरहेको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब दुई तिन तरिकाले यसलाई म हेर्न चाहन्छु, हेर्न सक्छौँ। किनभने अब जो दोषी हो, जो अभियुक्त हो, जसको अपराध ठहर छ, अनुसन्धान गर्ने केसहरू छ, मुद्दाहरू छ भने राज्य पक्षले गर्छन् नै। तर कहिलेकाहीँ राजनीतिक स्वार्थले गर्दा पनि केही व्यक्तिहरूलाई धरपकड गरेर राजनीतिक स्वार्थ पुरा गर्न लागि पनि त्यस किसिमको राज्य पक्षले दमन गर्ने गरिरहेको हुन्छ, शोषण गरिरहेको हुन्छ। तर सहीमा गल्ती हो, दोषी हो, राज्यको विरुद्धमा, शासन व्यवस्थाको विरुद्धमा को उभिएको छ, त्यहाँ राज्य पक्षले त्यस किसिमको काम गर्छन् नै भन्ने जस्तो पनि लाग्छ मलाई। हरेक ठाउँमा हुन्छ, हरेक देशमा यस्तो हुन्छन्।